सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ टेकमान शाक्य हो। म चाहिँ उज्यालो रेडियो नेटवर्कमा कार्यरत छु। उज्यालो रेडियो नेटवर्कसँगै म चाहिँ कृषि व्यवसायतिर पनि आबद्ध छु र आज म चाहिँ तपाईहरुलाई मेरो कुखुराको खोरमा भिजिट गराउन गइरहेको छु र कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। खासमा यो कुखुरा पालन व्यवसाय चाहिँ मैले केही वर्ष अगाडिदेखि गाउँमा गर्थेँ। सुरुमा पहिला चाहिँ ब्राेइलर कुखुरा पाल्थेँ र अहिले चाहिँ मैले लयर्स कुखुरा पाल्न सुरु गरेको हो। र लयर्स कुखुरा चाहिँ चल्ला हालेको चाहिँ मैले यो चाहिँ दसैँको टिकाको दिनमा राखेको चल्लाको अहिले चाहिँ यत्रो भयो। र दसैँको टिका भनेको लगभग 9 गते, माघको 9 गते चाहिँ 3 महिना भयो भनेपछि 3 महिना क्रस भएर माघको 9 गते 3 महिना क्रस भएर अहिले यहाँसम्म आइपुगेको अवस्था छ। सङ्घर्ष गर्नुपर्छ र त्यही सङ्घर्ष गर्नुपर्छ भन्ने लागेर नै मैले आफ्ना प्रयासहरू निरन्तर रूपमा अघि बढाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो खोरको कुखुराहरू कत्रो भयो भनेर भिडियोमा देखिरहनु भएको छ। र मलाई माया गर्नुहुने तपाईँ सबैजनाले मलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र अझै कसरी अगाडि बढ्न सकिन्छ तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया सहित म अगाडि बढ्नेछु। र त्यसका लागि यो भिडियो हेरेपछि तलको कमेन्ट बक्समा गएर आफ्नो मनमा लागेका कुराहरू प्रतिक्रिया लेख्नुहोला र तपाईँले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहुन्छ भन्ने मलाई आशा छ।